ब्रदर, मलाई त कामबाट निकाल्यो नि।
हो र? के भनेर?
कामबाट निकाल्यो नि दाइ।
किन?
हो भने काम राम्रो गरेन रे, सोलो भरे भन्दै थियो।
साँच्ची किन रे?
साँच्चै भने।
भोलिदेखि आइज भनेको हो?
Hi guys, this is me Chhetri Khim. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै। अलिकति कडा भयो क्या आज। अनि आज अलिकति टोन चेन्ज गरेको क्या, सधैँ हेलो एभ्री वान नमस्ते भन्ने हुन्थ्यो होइन, आज चाहिँ हाई गाइज अलिकति चेन्ज गर्नुपर्ने भयो क्या, सधैँ सधैँ त्यही भइरहेछ क्या होइन। अनि आज अलिकति खुसी पनि छु होइन, स्यालेरी पनि आएको छ 950 होइन, अनि 950 प्लस मैले धेरै कामहरू गरेँ नि त, एक्स्ट्रा एक्स्ट्रा काम पनि धेरै गरेँ, अनि टिप्स पनि पायो लगभग 40-50 युरो होइन। अब 1100-1200सम्म आयो क्या अहिलेसम्मकै धेरै स्यालेरी क्या पोर्चुगल आएदेखि। बाटोमा हिँड्दा हिँड्दै बोल्न अलिकति उ भइरहेछ होइन। म एक ठाउँ बसेर आजको खुसीको कुराहरू सुनाउँछु म तपाईँलाई मेरो तर्फबाट, मेरो खुसीको कुराहरू होइन। अनि म चाहिँ अहिले ठ्याक्कै आल्जेस आइपुगेँ, ट्रेन लागिरहेको रहेछ, ट्रेन जानुपर्ने हुन्छ। म कन्ट्र्याक्ट पनि दियो होइन। म चाहिँ साथीलाई कल गरेर, जो मलाई काम लगाइदिनु भएको थियो ब्रदरलाई कल गरेर प्र्याङ्क गर्नु पऱ्यो क्या एकचोटि होइन। मलाई त कन्ट्र्याक्ट दिएन, कामबाट निकालिदियो यावा भन्नु पऱ्यो होइन, के भन्नुहुन्छ यसो कुरा चाहिँ गर्नु पऱ्यो साथीलाई, देव दाईले कल गरेर। मैले देव दाईलाई मेसेज गरेको छु होइन, के छ को को हुनुहुन्छ भनेर मेसेज गरिरहेको छु होइन देव दाईलाई। म विशाल ब्रदरलाई चाहिँ प्र्याङ्क गर्नु पऱ्यो भनेर सोचिरहेको छु कि मलाई कन्ट्र्याक्टै दिएन, कामबाट निकालिदियो होइन, अनि काम मन परेन र के के भयो भन्दैछ भन्छु होइन, के भन्नुहुन्छ होइन। मेरो ट्रेन पनि लाग्यो, म ट्रेनमै बसेर कुरा गर्नु पऱ्यो एकछिन। प्र्याङ्क गर्नु पऱ्यो, प्र्याङ्क गर्नु पऱ्यो गाइज। के गर्दै हो दाइ?
ए ढल्किरह भाइ।
हो र?
तिमी कहाँ पुग्यो?
म भर्खर आल्जेस पुगेँ नि दाइ।
ए
के छ त अनि?
यस्तो त भाइ ठिकै हो।
हजुर?
ठिकै छ भने भाइ।
ए भोलि छुट्टी हो?
भोलि छुट्टी छ मेरो।
हो र? आउनुहुन्छ र लिस्बनतिर?
लिस्बन के काम छ भाइ?
केही काम छैन दाइ, डुल्ने घुम्ने।
भोलि एकचोटि हेरौँ, भोलि के हुन्छ। म त हिजोको निन्द्रा पुगेको छैन, तेरो भोलि थाहा हुन्छ भाइ।
ए ए ल ल।
आयो भने। हिजोको निन्द्रा कम त भयो नि, अब म जेल 4:30तिर सुतेको नि।
ए
त्यही भएर।
खाना खानुभयो त?
खाना पाक्दैछ भाइ यार, सिटी लाग्दैछ अब खाने। आज उता नखाएको नि यतै खाने भनेर।
ए रुममै खाने आज?
रुममै खाने, त्यही भएर।
ए गाइस, ट्रेनमा चाहिँ खासै आवाज बुझेन, अनि त्यही भएर चाहिँ मैले देव दाईले कल गरेको पनि कल काटिदिएँ। अहिले एकछिनमा ट्रेनबाट निस्केपछि चाहिँ म कल गर्छु, अनि म आज प्र्याङ्क हानिदिन्छु कि देव दाईलाई, विशाल ब्रदरलाई। निकाल्न चाहिँ निकालेको छैन, काम गरिरहेको छु, प्र्याङ्क मात्रै एकछिनमा है त। सो गाइज, म चाहिँ रुम जान लाग्यो होइन ड्युटीबाट। मैले अघि प्र्याङ्क गर्ने भनिरहेको थिएँ होइन गाडीमा, ट्रेनमा चाहिँ त्यो ब्रदरहरूसँग होइन, देव दाईहरूसँग, अनि त्यो चाहिँ गरेको छैन। म चाहिँ अहिले ट्रेनबाट उत्रेर झरिसकेँ होइन, निस्किसकेँ ट्रेनबाट। अहिले चाहिँ बेलैमा। अनि यतातिर रुखहरू देख्न सक्नुहुन्छ, पुरै झम्म भएको छ होइन, हरियाली। अनि म चाहिँ अब एकछिन देव दाईलाई कल गर्छु अनि प्र्याङ्क हानिदिन्छु आज होइन। के होला त, जे भए नि हुन्छ, एकछिन रिसाउनुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन होइन। एकछिन प्र्याङ्क हानिदिन्छु आज, जे भए पनि हुन्छ होइन। चलिरहेको छ, अलिअलि खुसी पनि छु, कन्ट्र्याक्ट पनि दियो होइन। उहाँलाई चाहिँ काम छैन, कामबाट निकालिदियो, काम मलाई यस्तो भयो उस्तो भयो भनेर चाहिँ म कुरा लगाउनु पऱ्यो कि। अनि विशाल ब्रदरले चाहिँ के रियाक्सन दिनुहुन्छ, अनि देव दाईले पनि के रियाक्सन दिनुहुन्छ, काम खोजिदिनु पऱ्यो यताउता भन्छु होइन। भिडियो अन्तिमसम्म हेर्नु ल, के कस्तो हुन्छ, एकछिन कल गरौँ है त। एकचोटि सबैलाई सरी भन्नु पऱ्यो होइन, प्र्याङ्क चाहिँ गरेको छैन, गर्छु अब कल गरेर सोध्छु होइन, कल गरेर भन्छु होइन, यस्तो भयो उस्तो भयो भनेर होइन, कुरा लगाउँछु। सरी देव दाई, सरी विशाल ब्रदर, के हुन्छ कस्तो रियाक्सन दिनुहुन्छ, म चाहिँ फोन गरेर कल गर्छु, कल गरेर तपाईँहरूलाई यस्तो यस्तो भन्छु होइन। उहाँहरूलाई थाहा छैन होइन, कन्ट्र्याक्ट दियो यस्तो यस्तो कुराहरू भनेर भने छैन होइन, केही भनेको छैन मैले होइन। आज कन्ट्र्याक्ट दियो नि त, अस्ति नैदेखि कन्ट्र्याक्टको कुरा गरेको दिएकै थिएन क्या। अनि त्यसपछि अहिले कल गरेर कन्ट्र्याक्ट दिएन, मलाई कामबाट निकालिदियो, यस्तो भयो उस्तो भयो, भोलिबाट काम खोज्नु पऱ्यो अर्को भनेर भन्छु विशाल ब्रदरलाई नै। अनि देव दाईलाई, देव दाई र विशाल ब्रदरसँगै सुत्नुहुन्छ नि त, उहाँहरूलाई कल गरेर देव दाईलाई कल गर्छु पहिला। अनि देव दाईले यस्तो भयो उस्तो भयो, हेर्दै अब काम खोज्नु पऱ्यो भन्नु पऱ्यो होइन। देव दाईलाई कल लगाउँछु म। देव दाईलाई मैले कल लगाइरहेको छु, बिजी हुनुहुन्छ देव दाई। विशाल ब्रदरलाई नै कल गर्छु। फोन लागिरहेछ, फोन लागिरहेछ, उठाउनु न त। हेलो ब्रदर, के छ, सन्चै हुनुहुन्छ? हेलो ब्रदर बोलेको आवाजै सुनिएन। अनि देव दाई अनदर कलमा हुनुहुन्छ। देव दाईले भाउजूसँग कल गर्दै हुनुहुन्छ क्या हो सायद होइन। एकचोटि खत्रै प्र्याङ्क गरिदिउँ कि भनेको, गएँ, भएन भएन, हुँदैन जस्तो छ मेरो प्र्याङ्क सफल। मोबाइल चार्ज सकिन लाग्यो, एकचोटि फोन उठाइदिए त हुन्थ्यो नि, बर्बाद हुनेवाला छ अब। डर पनि लागिरहेछ, गाली पो गर्नु नि कि भनेर डर लागिरहेछ मलाई। खै बिजी हुनुहुन्छ, म एकछिनमा कल गर्छु फेरि। विशाल ब्रदरले मलाई कल गर्दै हुनुहुन्छ, कल गरिरहनु भएको छ, म कल गर्छु है त, कल ब्याक गर्नु पऱ्यो। के भएको छ ब्रदर, आवाजै बुझिन्न त तपाईँको त।
र सुनेन अब?
अहिले सुनिरहेको छु। कहाँ हुनुहुन्छ?
म घर जाँदैछु, हिँड्दैछु तपाईँ?
ए म पनि घर जाँदैछु। ठिकै छ। अनि हजुरको सुनाउनु, कहाँ अहिले ट्रेनमा हुनुहुन्छ कि पुगिसक्नुभयो रुम?
रुम त पुगेको छैन, म फेरि स्टेसन चाहिँ जानु लागेको भर्खरै।
ए ब्रदर, मैले त कामबाट निकाल्यो नि।
तपाईँ कहाँ हो र? के भनेर?
खै कन्ट्र्याक्ट मागेको हुँदैन भन्यो। खै त अब काम खोज्नुपर्ने हो नि त आज, अब भोलिदेखि।
र के भने त्यस्तो के नगर्ने
खै मैले कन्ट्र्याक्ट मागेको थिएँ, त्यो के अरे नाम, अनि कन्ट्र्याक्ट छैन, कन्ट्र्याक्ट हुँदैन अहिले भन्न थाल्यो। अनि काम राम्रो भएन यताउता भन्दै थियो कि अरे।
हो र?
के गर्ने र?
ए कस्तो राम्रो काम भएन के चाहिँ भयो?
खै स्लो भयो भन्दै थियो कि काम।
हो र? पैसा दिएर हुकुलाई मेसेज गरेर ल, के भन्छ उसलाई मेसेज गर्थेँ कि म के भन्छु।
हाँ ल नगर्नु नगर्नु, मैले प्र्याङ्क गरेको।
ए
अयो मलाई पो डर लाग्यो।
राम्रो काम त्यस्तो नभन्नु पर्ने हो।
होइन होइन, कहाँ भन्छ त नि, कन्ट्र्याक्ट दियो नि मलाई आज दियो त, त्यही भएर म के भन्नुहुन्छ भनेर
भलाइ म त्यसलाई भनिहाल्छु नि, त्यो दिन फेरि काम गराएछु 15 नदिने हो भनेर भन्छु।
कन्ट्र्याक्ट। अँ अँ होइन, कन्ट्र्याक्ट दियो, कन्ट्र्याक्ट दियो आज।
साइन गराएको चाहिँ
अँ साइन त गराएको छैन, पेपर दिएको छ त, पर्सि निकुर्सीतिर साइन गराउँछ होला मलाई।
ठिकै छ, साइन गरेर तिमीले क्यास गयो के हो त? पैसा आयो पैसा
मैले त्यो स्यालेरी चाहिँ दियो
यसपालि कति दियो पैसा?
950।
950 मात्र चाहिँ तपाईँले 950 मात्र भनिराखेको हो तिनीहरूले।
पहिलेदेखि 950 भनेको थिएँ नि त मैले त, त्यही त।
हुन्छ खै हाम्रो कति काम मर्नु भइरहेको छ, दिमाग खराब
आज त खासै भिड भएन, हामी त आज छिटै निक्लेको, हुगु र म मात्रै हुन्छ नि त राति त, साँझ त। हिजो र आज त हुगु र म मात्रै हो कि साँझ।
कुरा गर्छु भनेर सोचिरहेको छु। कुरा चाहिँ अब
हजुर
एक महिना बितिहाल्छ, अर्को महिना एक वर्ष काम गरेको
तपाईँको? ए
पैसा बढाउँछ के गर्छ भनेर सोध्नु पऱ्यो।
बढाउँछ होला नि। हजुर।
काम भन्ने यस्तो हान्नुपर्छ।
अँ म त मैले देव दाईले कल गरेर त्यो प्र्याङ्क गर्नु पर्ला भन्ने सोचिरहेको थिएँ नि त, आज के भन्नुहुन्छ भनेर कल गरेको, देव दाई फेरि बिजी हुनुहुन्छ।
ए फोन गरेर भन्नु अहिले के के नभन्नु कुरा रोक्ने, अनि म गएर अब खै के छ त मनोज ब्रदरले आफ्नो काम गरेर के गर्छ भनेर नभन्नु।
तपाईँ गएर भनिदिनु त, यस्तो भरे उस्तो भरे भन्नु त।
होइन तपाईँ फोन गरेर भन्नु न अहिले, अनि म गएर भन्छु नि।
ल ल, म फोन गरेर भन्छु है त। ल हुन्छ ब्रदर, ल हस्।
ल ल, राम्रो।
ल, देख्नुभयो, उहाँ डराइ जानुभएको थियो। म सेफलाई कल गरेर भन्छु यस्तो हो उस्तो हो भनेर होइन भन्दै हुनुहुन्थ्यो। अब म चाहिँ यो डेभिड दाईलाई कल गर्छु। विशाल ब्रदर चाहिँ भर्खर ड्युटीबाट जाँदै हुनुहुँदो रहेछ होइन रुम। अनि अब डेभिड दाईलाई कल गरेर, देव दाईलाई कल गरेर भन्छु है त, के भन्नुहुन्छ हेरौँ। यी देव दाई फेरि लास्ट बिजी हो नि त फेरि यति बेला त। कहाँ हो यार यस्तो बिजी देव दाई? लास्ट बिजी हुनुहुन्छ। मैले देव दाईलाई चाहिँ भन्दैन होइन यस्तो भयो उस्तो भयो भनेर होइन, प्र्याङ्क गरेको पनि भन्दैन। विशाल ब्रदर चाहिँ गएर भन्नुहुन्छ अरे। म चाहिँ यस्तो भयो दाई उस्तो भयो, अब काम खोज्नु पऱ्यो भन्छु होइन त।
पुग्यो?
भर्खर रुम पुग्नु लाग्यो दाइ, पुग्न लाग्यो अब अलिकति।
भोक लागेन?
भोक त डह्रो लागिरहेछ नि, गएर खाने अब लामो लामो मामाले बनाएर राख्नु भएको हुन्छ।
आऊ न त यतै खानु
कहाँ आउनु दाइ?
अब भन न के भन्ला थियो?
मलाई कामबाट निकाल्यो नि दाइ।
किन?
हो भने काम राम्रो गरेन रे, सोलो भयो रे अब भन्दै थियो।
साँच्ची किन हटाए?
साँच्चै भने। विशाल ब्रदरलाई पनि मैले कल गरेर भनिदिएको अघि।
अनि के भने?
म उसलाई सेफलाई कल गरेर भन्छु, सोध्छु के भएको भनेर भन्दै हुनुहुन्थ्यो के अरे, अहिले सोध्छु भन्दै हुनुहुन्थ्यो के अरे।
त्यो कन्ट्याक्ट दिन्छु, कन्ट्याक्ट दिन्छु, दिनुपर्छ भनेर त्यस्तो भने क्या खातेको बच्चाले।
अनि मैले आज हो कि हिजो कन्ट्र्याक्ट अस्ति कुरा गरेको थिएँ नि त कन्ट्र्याक्ट, अनि आज नि भनेको, अनि यस्तो उस्तो भन्दै थियो, अनि भएन।
ल ल, एकचोटि अहिले विशाल आउँछ के भन्दो रहेछ।
अँ।
अनि पैसा त त्यो मुलाले कन्ट्याक्ट नदिने, पैसा त दिनु परिहाल्छ जसरी, टेन्सन नगर।
होइन, पैसा त दिइसक्यो, अब यो पछिको बाँकी मात्रै हो।
कन्ट्याक्ट दिनुपर्छ भनेर खातेको भने म त तिमीले के भन्छौ भने म त त्यही त डाउट लागिरहेछ, के चाहिँ भन्ला यार भाइले यार, के चाहिँ भन्ला भनेर काम स्लो भनेर भाइ तिमीलाई त्यो कन्ट्याक्ट दिनुपर्छ भनेर मात्रै हो जस्तो लाग्यो यार।
खै दाइ, अब के हो के हो।
होइन तिमी त्यस्तो काम गर्नु त्यस्तो स्लो त नहुनु पर्ने त यार। मलाई मेरो नि फर्स्टमा स्लो नै भएको थियो त, हामी सबैजना एकजुट भएर बिस्तारै सिक्छ भनेर भन्दा त मेरो त ठिकै भएको थियो त।
त्यो त त्यही हो कि यहाँ कन्ट्र्याक्ट दिन चाहिँ त्यही दुःखले होला नि त।
त्यस्तै लाग्यो मलाई, त्यही कन्ट्र्याक्टै दुःख लाग्यो। भोलि एकचोटि म्यासेज गर्छ नि, भोलिदेखि आइज भनेको हो।
भोलिदेखि लास्ट छुट्टी नै हो, अब भोलिदेखि नै आइज भन्थ्यो।
तिमीलाई लाग्यो त्यहीँ हान्नु मन लाग्यो, कस्तो रिस उठ्यो, प्रेसर हाई भयो त यार।
अब के गर्नु त, अब अर्को काम खोज्ने भयो यार, यो कन्ट्र्याक्ट पाउनै गाह्रो के यार पोर्चुगलमा।
टेन्सन नगर, टेन्सन नगर, त्यत्तिकै बस। भोलिसम्म के हुन्छ, भोलिसम्म म तिमीलाई सबै यहाँ विशाललाई पनि भन्छु न, यताउति सबैतिर घुमाउँछु।
अँ।
अनि टेन्सन नगर, काम रहेछ भाइ, केही पनि हुँदैन। यहाँ काम दुई तिनवटा पिज्जाहरूको काम आएछ भाइ, टेन्सन नगर। पिज्जाको काम पनि छ, त्यहाँ कल गरिदिन्छु तिमीलाई।
विशाल ब्रदर आउँदै हुनुहुन्छ, रुम आउँदै हुनुहुन्छ अरे। अनि रुम गएर
विशाल आएपछि यहाँ विशाल आउँछ नि, म सल्लाह गर्छु नि, के भन्दैछ नि तिमीलाई फोन गर्छु न त, मेसेज गर्छु ल।
ल, रुम गएर।
टेन्सन नगर, केही टेन्सन नगर, गएर ल्याम ल्याम भात चाहिँ मजाले बजाउँछ ल।
अब खाने दाइ गएर भ्याट, अब 950 आइसकेको छ, अब त्यसले एक दुई महिना चलाउनु पर्यो।
ल, टेन्सन नगर, त्यति खाना खाऊ, अनि मैले विशाल आएपछि मेसेज गर्छु तिमीलाई ल।
ल हुन्छ दाइ।
ल भाइ, ल ल, टेन्सन नगर, खाना खाऊ, म बालै भएन।
ल हस् दाइ, हस्।
ल भाइ।
देव दाइ साँच्चै पत्याइसक्नु भएको छ। देव दाइले चाहिँ, देव दाइले साँच्चै नै हो भन्ने ठानिसक्नु भएको छ होइन। मैले यत्तिको प्र्याङ्क हानेको दाइ, देव दाइ सरी दाइ सरी है, मैले प्र्याङ्क हानेको। विशाल ब्रदर चाहिँ मैले सुरुमै भनेँ होइन, अहिले फेरि विशाल ब्रदरको ऊ हो नि त, अब विशाल ब्रदरले नै काम गरिदिएको, उहाँले काम गर्ने रेस्टुरेन्टमै हो क्या मैले काम गर्ने। अनि त्यही भएर चाहिँ विशाल ब्रदर चाहिँ मैले तुरुन्तै भनिदिएको होइन, यस्तो भयो उस्तो भयो भनेर मैले प्र्याङ्क गरेको भनेर भनिदिएँ होइन। उहाँले अहिले सेफलाई कल गरेर यस्तो भयो उस्तो भयो, किन यस्तो गरिस् उस्तो गरिस् भन्न थाल्नुभयो भने फेरि भोलि गाह्रो हुन्छ होइन, गाली खाइन्छ। अनि त्यही भएर चाहिँ मैले विशाल ब्रदरलाई चाहिँ मैले उतिखेरै भनिदिएको प्र्याङ्क गरेको भनेर होइन। देव दाइले चाहिँ मैले भनेको छैन के रियाक्सन आउँछ अहिले। अनि विशाल ब्रदरले चाहिँ अहिले म गएर भन्छु भन्नुभएको छ, हेरौँ। कन्ट्र्याक्ट चाहिँ मलाई दिइसकेको छ, सबै पाइसकेको छु होइन। अनि स्यालेरी पनि राम्रै आएको छ यसपालि होइन, 950। रिसाउँदैछ देव दाइ, गाली साली गर्दैछ, यस्तो रिसाउँदैछ देव दाइ, एकदम रिसाउँछ नि देव दाइ फेरि। सरी है देव दाइ सरी, एकदम दिमाग तातिएर भन्दैछ, टेम्परेचर हाई भयो भन्दैछ देव दाइ। अनि सो गाइज यति नै थियो आजको भिडियो। अनि स्यालेरी चाहिँ ल्याइसकेको छु मैले, डकुमेन्ट पनि ल्याइसकेको छु होइन, कन्ट्र्याक्ट पनि। भोलि म बुझाउँछु, पर्सि, ए पर्सि निकुर्सी, मेरो भोलि पर्सि 2 दिन छुट्टी छ होइन त।
अनि भोलि पर्सि चाहिँ घुम्न जान्छौँ हामी। यो भिडियो चाहिँ म कहिले हाल्छु थाहा छैन होइन। अब अर्को भिडियोभन्दा पनि पछाडि पनि हुनसक्छ, अगाडि पनि हुनसक्छ, तर थाहा छैन होइन। जस ठिकै भइरहेको छ यता काम चाहिँ अलिकति बेला नै हुन्छ, भिड हुन्छ नि त, अनि त्यस्तै छ। सो आजको भिडियो यति नै थियो गाइज। भिडियो के कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला।